व्हेल माछा भन्ने छु, व्याँ व्याँ गरेर खाइरहेको छु।
तिमी भन न, म खाँदै सुन्दै गर्छु।
व्हेल माछा भन्ने चाहिँ कस्तो हुन्छ भनेदेखि पहिले चाहिँ नि हामीले त्यो ढडिया थाप्दाखेरि खुब पर्थ्यो कि। अब व्हेल माछा खानुपर्छ कसरी भन्दाखेरि यताबाट यसो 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 यताबाट च्याप्प समात्यो, यताबाट क्वाप्प खाने। अनि किन ठुस्स परिरह, खानै परेछ खानै परेछ, ल यति खाऊ। पहिला शास्त्र सुनौ भन्दैछु। अब ठुस्स परेपछि त्यो आग आउनु लागेको कुरा नआउने कि। त्यस पछाडि अर्को माछा हुन्छ हिले माछा। अब हिले माछा भन्ने चाहिँ यताबाट खानुपर्छ।
यताबाट।
अब कत्ले माछा भन्ने हुन्छ, कत्ले माछा माथिबाट खाने, यसो गरी आँ गरेर
यसरी आँ गरेर
यसरी खाने। अर्को हुन्छ फेरि यो बुदुना।
बुदुना।
बुदुना भन्ने माछा हुन्छ। अब बुदुना माछा खाने चाहिँ कसरी भन्दाखेरि यसो फुत्त फाल्दै क्वाप आए गर्ने के,
बुझेर खाने।
बिचा प्वाक्क नबोले न, पहिले शास्त्रको कुरा सुन्नु छैन। अनि त्यस पछाडि अर्को हुन्छ यो कुन माछा हो साँच्ची? मुङ्ग्रे। यो मुङ्ग्रे माछा हो। अब यसलाई कसरी खाने भन्ने विषयमा चाहिँ अब भन्ने होइन, यसलाई गरेर देखाउने।
गरेर देखाउने।
खाने कसरी भनेदेखि चाहिँ नि अब जस्तै अब यो सबभन्दा ठुलो छ नि त होइन, अब यो ठुलो चाहिँ खानु पर्यो भनेदेखि अब कसरी खाने भन्ने चाहिँ ल हेरौँ यहाँ। अब यसै यसरी आँ गरेर क्वाप्प खाने होइन, यसलाई के गर्नुपर्छ भन्दाखेरि ल्याउँदा यस्तो यस्तो ल्याएर खाने बेला यस्तो
यसरी लिएर आएर खाने बेला यस्तो
यस्तो आफ्नै तरिका हुन्छ। अब यस्तो भनेर हुँदैन होइन, यसलाई चाहिँ अब गरेर देखाउनु पर्छ। यसरी ल्यायो, यसरी ल्याएपछि घुमाएर यसो गरेर मुखा छिरा।
ए, तिमी किन जान्ने भयो?
अब छोरीले दियो भने हुन्थ्यो।
ल अब हात हात धोइहाल्नुहोस्।
ए
माछा पाकिसक्यो?
पाक्दैछ। त खाइहाल्नुहोस् ल।
अहिले आउँछु।
अब माछाका खाने तरिकाका विषयमा अर्को शास्त्रमा के पनि भनेको छ, जस्तो आफूले माछा खाइरहँदा अरूले पनि खान पाए हुन्थ्यो भनेर त्यो लोभी बिरालोले जस्तो यस्तो गरेर न्याम न्याम गरिरहेको हुनसक्छ कि, त्यस्तो कुनै परवाह नगरिकन यस्तो बोक्रै सहित पकाएर छ फेरि ढङ्ग नभएकाले यसरी गुवाम गुवाम खाने। फेरि काँडाको परवाह गर्ने हुँदैन, जसले काँडाको परवाह गर्छ त्यसले के माछा खाने होइन। अब औँसीले खाँदाखेरि काँडाले त घोच्छ नि होइन, यस्ता काँडा मतलब छैन, गुवाम गुवाम यसरी।
बाबा माने मैले तपाईँलाई माछा खानलाई, तपाईँ त्यसै त्यति धनी हुनुभएको रहेछ त।
ए बुढा, के भयो? ए बुढा, लौ न।
लौ न।
ए, लौ न।
के भयो?
ए बुढा, काँडा क्या हो?
लौ, लौ, लौ। लौ।
ए, उठाउ न, उठाउ। खै छैन भने अरू। ए तेरिका, ए बुढा, कति धाक लगाइरहेको थियो तिमीलाई, यही दशा लगाएर छ, धेर बोलेको किन आएन?
ए
मुया आफन्तहरू को को छन् सबैलाई बोलाउ, म बाँच्दिनँ।
त्यसो नभन न बुढा, अब तिम्रो आफन्त भने म यहाँ सँगै छु, अर्को एउटा तिम्रै भाइ त हुन् नि। या राजु बाबु, या राजु बाबु, यहाँ आउन दाइलाई, यहाँ के भइसक्यो? लाउ न लाउ छिटो।
ए दाइ, ए दाइ, ए दाइ, ए दाइ,
छिटो न छिटो लाउ न।
के भयो, के भयो?
माछाको काँडा अड्क्यो भने छिटो।
अब के हल्ला गरिरहनु भएको छ? लगिहाल्नु अस्पताल।
होइन, सुन्नुहोस् सुन्नुहोस् एउटा कुरा।
के भयो, के भयो?
विश्वको पाँचौँ धनी व्यक्ति तपाईँको आफ्नै दाजु।
के को विश्वको पाँचौँ धनी व्यक्ति? विश्वको एक नम्बर गरिब मेरो आफ्नै दाइ। अहिले यही माछाको काँडा झिक्ने पैसा हुन्न बुढो छ।
व्हेल माछा खाने तरिका जाने मेरो माछाको सत्यानाश।